नमस्कार साथीहरू, आज जेठ 10 गते बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण शान्तिप्रेमी तथा अहिंसावादी नेपाली जनताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विधालाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै नेपालको शेयर बजारमा लिस्टेड लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 80-81 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टका आधारमा विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूलाई विश्लेषण गर्दा कुन इन्डिकेटरमा कुन लाइफ इन्सुरेन्स कम्पनी अब्बल र सबल देखियो भन्ने बारेमा जानकारी गराउनुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टर मध्ये कुन कम्पनीमा लगानी गर्दा आउने दिनमा बढी रिटर्न पाइन्छ भन्ने कुराको पनि जानकारी गराउनेछौँ भने लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा अहिलेको अवस्थामा के छ, बाई सेल होल्ड कुन अवस्थामा छ भनेर विभिन्न टाइम फ्रेमबाट लाइफ इन्सुरेन्स सेक्टरलाई विश्लेषण गर्ने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण दिनको महत्त्वपूर्ण समयलाई आजको यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूले आर्थिक वर्ष 80-81 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा फन्डामेन्टल एनालाइसिस गरेर हेर्दाखेरि कुन कम्पनी कुन फन्डामेन्टल टुल्समा अब्बल र सबल देखियो भन्ने बारेमा जानकारी गराउँदै टप 5 लाइफ इन्सुरेन्स कम्पनीको तपाईहरुलाई लिस्ट उपलब्ध गराउनेछौँ। प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको एलआइसी नेपाल रहेछ, जसको 1374.5 यसको चाहिँ मूल्य रहेछ अहिलेको मार्केट प्राइस। दोस्रोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी जसको 612 यसको मार्केट प्राइस रहेछ। तेस्रोमा एसियन लाइफ इन्सुरेन्स 590, आइएलआई भनेको यो आइएमई लाइफ इन्सुरेन्स 568 र एनएलआइसिएल भनेको 566.9। सबभन्दा महँगो चाहिँ एलआइसिएन देखियो भने पाँचौँ महँगोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी देखियो भने सबभन्दा सस्तोमा हिमालयन लाइफ इन्सुरेन्स कम्पनी जसको 406 रुपियाँ मार्केट प्राइस रहेछ। सूर्यज्योति लाइफको 428, त्यसै गरी यो रिलायबल नेपालको 442.6, एसआरएलआईको 447.1 र सन नेपाल लाइफको 479.8 रुपियाँ मार्केट प्राइस रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि प्राइसको आधारमा सबभन्दा टप चाहिँ एलआइसिएन देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटल भनेको यी कम्पनीको जम्मा जम्मी चुक्ता पुँजी कति छ। लाइफले 5 अरब चुक्ता पुँजी पुर्याउनु पर्ने बाध्यता छ अहिले बिमा प्राधिकरणको रुल्स अनुसार। यस मानेबाट हेर्दाखेरि नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सबभन्दा बढी चुक्ता पुँजी रहेछ। यसले 8 अरब 20 करोड 79 लाख 66 हजार भन्दा बढी यसले चुक्ता पुँजी बनाएर बस्न सफल भएको रहेछ भने दोस्रोमा हिमालयन लाइफ इन्सुरेन्स कम्पनी जसको 8 अरब 2 करोड 3 लाख 83 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ। 5 अरब चुक्ता पुँजी पुर्याउनु पर्नेमा यी दुई कम्पनीले 8 भन्दा बढी चुक्ता पुँजी बनाएर बसेका छन् भने तेस्रोमा चुक्ता पुँजी पुर्याउनेमा सूर्य ज्योति लाइफ इन्सुरेन्स रहेछ जसले 5 अरब 1 करोड 19 लाख 47 हजार भन्दा बढी चुक्ता पुँजी बनाइसकेको रहेछ। चौथोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी जसको 5 अरब 1 करोड 16 लाख 66 हजार भन्दा बढी रहेछ भने पाँचौँमा चाहिँ यो reliable Nepal life insurance company जसले अझै 5 अरब पुँजी पुर्याउन सकेको छैन, 4 अरब 64 करोड यसको पुँजी रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि पेड अप क्यापिटलको आधारमा सबभन्दा बढी पेड अप क्यापिटल भएको नेपाल लाइफ इन्सुरेन्स देखियो भने सबभन्दा कम पेड अप क्यापिटल भएको, मूल्य पनि बढी भएको, सप्लाई कम भएपछि मूल्य बढी हुन्छ तपाईँलाई थाहै छ। यसको जम्मा 2 अरब 65 करोड 32 लाख मात्र यसको चुक्ता पुँजी छ। यो कम्पनीले 5 अरब चुक्ता पुँजी पुर्याउनको लागि अझ धेरै रकमको आवश्यकता पर्दछ भने एसियन लाइफ इन्सुरेन्स कम्पनीको 3 अरब 15 करोड 53 लाख रहेछ। सिटिजन लाइफ इन्सुरेन्सको 3 अरब 93 करोड 75 लाख रहेछ। सन नेपाल लाइफ इन्सुरेन्सको 3 अरब 96 करोड 16 लाख रहेछ र आइएलआईको 4 अरब रहेछ। अब यसले 26% यसले चाहिँ के दिँदैछ त भन्दाखेरि 25% स्टक डिभिडेन्ड सहित 5 अरब पुँजी पुर्याउन खोज्दैछ। यसरी 5 अरब पुँजी नपुर्याएका कम्पनीहरू, सप्लाई कम भएका कम्पनीहरूमा सबभन्दा कम सप्लाई भएको एलआइसिएन देखियो भने सबभन्दा बढी सप्लाई भएको फेरि कुन देखियो? नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर रिजर्भ हो। रिजर्भका आधारमा सबभन्दा स्ट्रङ रिजर्भ बनाएर बस्न सफल भएको कम्पनीमा यो आइएमई लाइफ इन्सुरेन्स कम्पनी रहेछ, जसले 2 अरब 93 करोड 10 लाख 63 हजार भन्दा बढी रिजर्भ बनाएर बसेको छ भने दोस्रोमा नेपाल लाइफ एनएलआइसी रहेछ। नेपाल लाइफ 2 अरब 87 करोड 59 लाख 5 हजार भन्दा बढी रिजर्भ छ। तेस्रोमा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी 2 अरब 86 करोड 90 लाख 90 हजार भन्दा बढी रहेछ।
चौथोमा सिटिजन लाइफ 2 अरब 81 करोड 62 लाख 14 हजार भन्दा बढी छ भने पाँचौँमा सूर्य ज्योति लाइफ इन्सुरेन्स जसको रिजर्भ चाहिँ 2 अरब 67 करोड 24 लाख 17 हजार रहेछ। यसरी रिजर्भमा सबभन्दा स्ट्रङ रिजर्भ भएको आइएलआई नेपाल लाइफ देखियो भने पाँचौँ बढी रिजर्भ हुनेमा सूर्य ज्योति लाइफ देखियो भने कमजोर रिजर्भ हुनेमा सबभन्दा कम रिजर्भ हुनेमा यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स जसको जम्मा कति देखियो त भन्दा 89 करोड 81 लाख 78 हजार भन्दा बढी यसको रिजर्भ देखियो। एसियन लाइफ इन्सुरेन्सको 95 करोड 91 लाख 78 हजार भन्दा बढी रहेछ। एसआरएलआईको 1 अरब यसको चाहिँ 23 लाख 65 हजार भन्दा बढी रहेछ। त्यसै गरी नेसनल लाइफको चाहिँ 1 अरब 28 करोड 19 लाख 31 हजार र हिमालयन लाइफको चाहिँ 1 अरब 52 करोड 84 लाख 26 हजार रहेछ। रिजर्भमा सबभन्दा कमजोर प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स देखियो भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। लाइफ र नन लाइफ इन्सुरेन्स कम्पनी कति मजबुत छन्, कति बलिया छन्, यी कम्पनीमा लगानी गर्न उचित छ कि छैन भनेर हेर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। यस मानेबाट हेर्दाखेरि इन्सुरेन्स फन्डमा Nepal life insurance company life इन्सुरेन्सको राजै कम्पनी भनेर हामीले बुझ्न सक्छौँ। यसले चाहिँ कति इन्सुरेन्स फन्ड बनाएर बसेको छ भन्दा 1 खरब 89 अरब 18 करोड 82 लाख 62 हजार भन्दा बढी इन्सुरेन्स फन्ड बनाएर बस्न सफल भएको छ। अरब होइन, खरबौँ इन्सुरेन्स फन्ड जम्मा गरेर बसेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि एलआइसिएन दोस्रोमा रहेछ जसको 1 खरब 17 अरब 37 करोड 51 लाख 16 हजार भन्दा बढी इन्सुरेन्स फन्ड छ। त्यस्तै गरी नेसनल लाइफ इन्सुरेन्सको 74 अरब 57 करोड 81 लाख 14 हजार रहेछ। खरबभन्दा माथि भएका दुईटा कम्पनी रहेछ नेपाल लाइफ र एलआइसिएन, र अरबमा सीमित भएका चाहिँ नेसनल लाइफ, एचएलआई, एलआइसिएन यी टप इन्सुरेन्स फन्ड भएका कम्पनीहरू देखिए भने एकदमै कमजोर इन्सुरेन्स भएको एसएनएलआई रहेछ सन नेपाल लाइफ, जसको जम्मा कति देखियो त भन्दाखेरि 69 अरब 66 करोड 9 लाख मात्रै देखियो। आइएलआई, त्यस्तै गरी आरएनएलआई, पिएलआई, सिएलआई लगायतका कम्पनीहरूको इन्सुरेन्स फन्ड कमजोर रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रिमियम कलेक्सन कति गर्यो त, यो थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि लाइफ इन्सुरेन्सले कति प्रिमियम कलेक्सन गर्न सफल भए भन्ने सन्दर्भमा एक नम्बरमा नेपाल लाइफै रहेछ। 24 अरब 93 करोड 10 लाख 2 हजार भन्दा बढी यसले एक्लैले के गर्यो त भन्दा मार्केटमा यो प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ। दोस्रोमा चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी 13 अरब 88 करोड 70 लाख 35 हजार भन्दा बढी रहेछ। तेस्रोमा एलआइसिएन रहेछ 12 अरब 89 करोड 14 लाख 56 हजार भन्दा बढी रहेछ। हिमालयन लाइफको 12 अरब 50 करोड 86 लाख 97 हजार भन्दा बढी रहेछ भने सूर्य ज्योति लाइफको चाहिँ कति 6 अरब 52 करोड 38 लाख 23 हजार भन्दा बढी नेट प्रिमियम कलेक्सनमा सफल रहेछन् र एक नम्बरमा नेपाल लाइफ पर्दै गर्दा पाँचौँ बढी प्रिमियम कलेक्सन गर्नेमा सूर्य ज्योति पर्यो भने एकदमै कमजोरमा यसमा पनि एसएनएलआई रहेछ। जम्मा यसले कति कलेक्सन गरेछ भन्दा 2 अरब 78 करोड 94 लाख 45 हजार भन्दा बढी यसले नेट प्रिमियम कलेक्सन गरेको रहेछ। आरएनएलआई, प्रभु लाइफ, आइएलआई, एसआरएलआई लगायतका कम्पनीहरू अलिक कमजोर देखिए यो इन्डिकेटरमा भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब नेट प्रफिटको आधारमा सबभन्दा बढी नेट प्रफिट गर्नेमा पनि एलआइसिएन नै एक नम्बरमा परेको रहेछ। एलआइसिएन होइन, यो नेपाल लाइफ इन्सुरेन्स एक नम्बरमा परेको रहेछ। यसले 60 करोड 3 लाख 67 हजार भन्दा बढी नेट प्रफिट गरेको रहेछ। सन नेपाल लाइफले चाहिँ 49 करोड 36 लाख 68 हजार भन्दा बढी गरेको रहेछ। हिमालयन लाइफले चाहिँ 43 करोड 54 लाख 29 हजार भन्दा बढी गरेको रहेछ। नेसनल लाइफले चाहिँ 38 करोड 83 लाख 79 हजार भन्दा बढी नेट प्रफिट गरेको रहेछ भने आरएनएलआईले चाहिँ 34 करोड 2 लाख 93 हजार भन्दा बढी नेट प्रफिट गरेको रहेछ र सबभन्दा कम नेट प्रफिट गर्नेमा यो 19 करोड 24 लाख 25 हजार मात्र यसले एलआइसीएन नेट प्रफिट गरेको रहेछ। पुँजी पनि कम, नेट प्रफिट पनि ज्यादै कम देखियो भने एसियन लाइफको चाहिँ 20 करोड 98 लाख 44 हजार, प्रभु महालक्ष्मीको 26 करोड 89 लाख 20 हजार, सिएलआईको 28 करोडभन्दा बढी, सूर्यज्योतिको चाहिँ 29 करोडभन्दा बढी। यसै नेट प्रफिटमा सबभन्दा कमजोर एलआइसिएन देखियो भने सबभन्दा स्ट्रङ चाहिँ नेपाल लाइफ र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखिए भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले विभिन्न इन्डिकेटरबाट यी कम्पनीहरूलाई विश्लेषण गर्दा सबभन्दा बढी इपिएस भएको सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेछ, 16.61 यसको अर्निङ पर सेयर रहेछ। आइएलआईको 11.4 रहेछ, नेसनल लाइफको चाहिँ 10.32 रहेछ, आरएनएलआईको 9.77 र नेपाल लाइफको 9.75 रहेछ। हाइएस्ट इपिएस हुनेमा सन नेपाल लाइफ इन्सुरेन्स पर्यो भने एकदमै कम इपिएस भएको 10 भन्दा बिलो इपिएस भएकोमा एचएलआई जम्मा 7.23, सूर्यज्योति 7.85, प्रभुको 8.33, एसियन लाइफ र सिएलआई सबभन्दा कमजोर कुन देखीयो त भन्दा हिमालयन लाइफ इन्सुरेन्स कम्पनी देखीयो भने अब पी रेसियोबाट विश्लेषण गर्दा सबभन्दा कम पी रेसियो भएको चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स, यो सबै कम्पनीहरूमा सबभन्दा अन्डर भ्यालुमा देखीयो 28.89मा। यो भनेको ज्यादै अन्डर हो, लाइफको पी रेसियो यदि कम हुनु भनेको एकदमै राम्रो हो। दोस्रोमा आरएनएलआई रहेछ 45.3, तेस्रोमा यो सानीमा रिलायन्स रहेछ 46.5, सिएलआईको 50.64 र आइएलआईको 51.45 रहेछ। पी रेसियो त 20 भन्दा तल गएको राम्रो हो, तर लाइफको यति हुनु भनेको ठिकै हो। अब पी रेसियो कमबाट हेर्दा सन नेपाल लाइफ अन्डर भ्यालुमा देखीयो भने अब हाइएस्ट भ्यालु भएको पी रेसियो भएको एलआइसिएन एसियन 142.14 यसको, एसियन लाइफ 66.52, नेसनल लाइफ 62.77, प्रभुको 61.03 र हिमालयन लाइफको 56.15 रहेछ। सबभन्दा महँगो ओभर भ्यालुड भएको एलआइसिएन देखीयो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण indicator price book value ratio पनि हो। योबाट विश्लेषण गर्दा सबभन्दा सस्तो कम्पनी सन नेपाल लाइफै देखीयो। यसबाट पनि सूर्य ज्योति लाइफ पनि 3 भन्दा बिलोमा रहेछ, सिएलआई पनि 3 भन्दा बिलो रहेछ अन्डर भ्यालुमा, आरएनएलआई पनि 3 भन्दा बिलो रहेछ। यी चारवटा कम्पनी प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि अन्डर भ्यालुमा देखीयो भने आइएलआईको 3.28 देखीयो। यी सबभन्दा सस्ता कम्पनी देखिए अन्डर भ्यालुमा भएका। अब महँगा एलआइसिएन रहेछ 7.49, नेसनल लाइफ यो नेपाल लाइफ रहेछ 4.53, एसियन लाइफ 4.52, त्यसै गरी नेसनल लाइफको 4.51 र प्रभु महालक्ष्मीको 4.2। सबभन्दा पिबिबी रेसियोबाट ओभर भ्यालुड भएको एलआइसिएन देखीयो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर आरओई हो। आरओईबाट हेर्दाखेरि पनि सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी नै मजबुत देखीयो। 9.64 यसको आरओई रिटर्न अन इक्विटी रहेछ, 10 भन्दा तल त रहेछ तर करिब 10को रेन्जमा छ। दोस्रोमा नेसनल लाइफ 8.23, एसआरएलआई 7.84, नेपाल लाइफ 7.22 र प्राइम महालक्ष्मीको 6.9। अब सबभन्दा कमजोर आरओई भएको सूर्यज्योति देखीयो, एलआइसिएन देखीयो, सिएलआई देखीयो, एचएलआई देखीयो, आइएलआई देखीयो, जम्मा सूर्यज्योतिको 5.13 रहेछ। यो इन्डिकेटरबाट हेर्दाखेरि सबभन्दा कमजोर चाहिँ सूर्यज्योति देखीयो भने सबभन्दा राम्रो कुन देखीयो त भन्दा सन नेपाल लाइफ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा फेरि सबैभन्दा बढी बुक भ्यालु कुन कसको रहेछ भन्दा एलआइसिएन नेपालको, दोस्रोमा आइएलआईको जसको 173.28 छ, सन नेपाल लाइफको 172.42 छ, सिएलआईको 171.52 छ, सूर्यज्योति लाइफको 153.32 छ। यसरी विभिन्न इन्डिकेटरबाट हेर्दाखेरि अब यहाँ मजबुत कम्पनी कुन इन्डिकेटरमा कुन कम्पनी मजबुत देखीयो भन्नुहुन्छ भने दुई तिनवटा इन्डिकेटर जस्तै इन्सुरेन्स प्रिमियम कलेक्सन, त्यसपछि इन्सुरेन्स फन्ड, नेट प्रफिटको आधारमा, पेड अप क्यापिटलको आधारमा, रिजर्भको आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई एक नम्बरमा राख्न चाहेँ मैले। अरू बाँकी की रेसियोमा फेरि सबैभन्दा उत्कृष्ट सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखीयो। यसरी हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। र अर्को कुरा कुन कम्पनीले 5 अरब पुँजी पुर्याउन बाँकी छ र कुनले अब बोनस दिँदैछन्, राइट दिँदैछन्, त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै एलआइसिएन धेरै इन्डिकेटरमा अलिक कमजोर देखीयो, तर त्यसले 5 अरब पुँजी पुर्याउनको लागि बोनस पनि दिनुपर्ने बाध्य छ। राइट सेयर 88% घोषणा गरेको छ, अहिलेसम्म इस्यु गरेको छैन। त्यो राइटको लागि त्यसमा लगानी गर्न पनि सकियो, तर महँगो छ प्राइस। अर्को यसपालि इन्टरिम डिभिडेन्ड घोषणा गरेको तर घोषणा गरेर रद्द भएको सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले साउनमै 25-26% तुरुन्तै बोनस दिँदैछ। त्यो कम्पनी पनि उत्कृष्ट देखीयो धेरै इन्डिकेटरहरूमा। त्यसै गरी अरू कम्पनी पनि बाँकी छन्, जस्तै आइएमई लाइफ इन्सुरेन्सको 26% बोनसको बुक क्लोज हुनै बाँकी छ। यसरी तपाईँहरूले सप्लाईको आधारमा, विभिन्न इन्डिकेटरको आधारमा विश्लेषण गरेर तपाईँ लगानी गर्न सक्नुहुन्छ। अब फन्डामेन्टल रूपमा लङ टर्ममा लगानी गर्ने हो भने त एक नम्बरमा नेपाल लाइफै देखीयो। त्यसपछि अलि सर्ट टर्म लगानी गर्ने हो भने सिटिजन लाइफ आइएलआई देखीयो। अलि इन्डिकेटर हेरेर अलि लङ टर्म अलि मिड टर्ममा लगानी गर्ने हो भने सन नेपाल लाइफ देखीयो। अलि धेरै राइट साइड खाने हो भने एलआइसिएन देखीयो भन्ने कुरा जानकारी गराउन चाहन्छु। सबभन्दा कमजोर चाहिँ अलि प्रभु लाइफ इन्सुरेन्स हो कि जस्तो देखिएको छ भन्ने कुरा यहाँ फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब म यो लाइफ इन्सुरेन्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा मन्थको चार्टबाट हेर्दाखेरि यो हाईबाट यो खस्दै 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 यो जोनमा आयो। यसले यसपालिको बेरिसमा कति लगायो भन्दा 8640देखि 9740को एउटा रेन्ज निर्माण गर्यो, सपोर्ट रेन्ज। त्यहाँभन्दा तल जान सकेन। तर मन्थबाट हेर्दा यसले के बनाइरहेछ त भन्दा हायर लो बनायो है। हायर हाई त अझै बनाएको छैन, यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ। अब यहाँबाट फर्क्यो भन्दा यो पनि के हुन्छ, हायर लो।
तर यो हाई भन्दा यो हाई माथि थियो, यो हाई अझ माथि जानु पर्थ्यो, हायर हाई बनाउन सकेको छैन र माथि यो त्यसपछि यो क्यान्डललाई आधार मानेर खिचेको रेसिस्टेन्ट लाइनलाई अब ब्रेकआउट गर्यो। नन ट्रेडिङ जोन यो हाईबाट यो लोमा तानेको फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट 0.236लाई ब्रेकआउट गर्यो भने 11,156.32मा रहेछ। त्यस पछाडि यसले अप ट्रेन्ड समात्न सक्छ। त्यस पछाडि यसको यात्रा कति हुन सक्छ त भन्नुहुन्छ भने यो पहिलाको 0.382लाई पनि ब्रेकआउट गर्यो भने त्यस पछाडि यसको यात्रा भनेको 3,540देखि 14,565। किन यसलाई मैले रेसिस्टेन्ट लिएँ त भन्दा यहाँ धेरै महिनासम्म यहाँ सङ्घर्ष गरेको रहेछ, सपोर्ट लिन खोजेको रहेछ अनि त्यो सपोर्ट भत्काएर तल गएको रहेछ। त्यस पछाडि यो पहिलाको हाईलाई चुम्दै अगाडि बढ्ला भन्ने आशा गरौँ। मन्थबाट हेर्दाखेरि अब अप ट्रेन्ड अझै यसले सुरु गरेको छैन, कम्तीमा 0.236लाई तोडेर अगाडि बढ्नु पर्यो, ट्रेन्ड लाइनलाई तोड्नु पर्यो। यस्तो अवस्था मन्थबाट देखिन्छ भने अब डेबाट विश्लेषण गर्दा यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो दिनको क्यान्डलले, 19 मेको क्यान्डल बुलिस मरुबोजु क्यान्डलले ब्रेकआउट गर्यो, जुन दिन 438 अङ्कले लाइफ इन्सुरेन्स सेक्टर बढेको रहेछ। यो ब्रेकआउट गरिसकेपछि यो जुन क्यान्डल स्टिकहरूको जुन एउटा रेसिस्टेन्ट थियो त्यसलाई ब्रेकआउट गरिसकेपछि अहिले त्यसैलाई के गर्दैछ भन्दा रिटेस्ट गर्न आउँदैछ 0.382मा ठोकिएर। नन ट्रेडिङ जोनबाट त माथि गयो यो सेक्टर डेबाट हेर्दाखेरि, तर 0.382मा ठोकिएर फेरि पहिलाको यो रेसिस्टेन्ट जुन थियो यतादेखिको यो सपोर्ट भनौँ, अब अहिलेको सपोर्ट भयो पहिलाको रेसिस्टेन्ट, त्यो रेसिस्टेन्टलाई रिटेस्ट गर्दैछ। अब यहीँबाट यो फर्केर जाँदाखेरि माथि कतिसम्म जान सक्छ त भन्दा यो एरिया छ, फेरि कति छ 10,825देखि 11,085को एरिया छ। किन भन्दा यहाँ पनि त्यहीँबाट खसेको रहेछ, यता पनि धेरै त्यहीँ सङ्घर्ष गर्यो तर तोडेर माथि जान सकेन, यता पनि सङ्घर्ष गरेर माथि गएको थियो फेरि खस्यो, यता पनि रेसिस्टेन्स छ, यता सपोर्ट छ, यता सपोर्ट छ, यता रेसिस्टेन्स छ। यो एरिया अबको लाइफ इन्सुरेन्स सेक्टरको के हुनसक्छ त भन्दा कुन एरिया भन्नुहुन्छ भने यो अगाडि नै हामीले भन्यौँ 10,825देखि 11,085को एरिया स्ट्रङ रेसिस्टेन्स छ, जहाँ 0.5 to 0.618को एउटा स्ट्रङ यो गोल्डन रेसियो पोइन्टहरू पनि पर्दा रहेछन्। यो एरियालाई तपाईँले एकदमै याद गर्नुहोला, यहाँबाट सेलिङ आउँछ कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसक्यो, बुलिस क्यान्डलसहित ब्रेकआउट गरेको छ। यस्तो अवस्था फिबोनाचीबाट, ट्रेन्ड लाइनबाट, सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि देखिन्छ भने अब भोल्युमबाट विश्लेषण गर्दा भोल्युम अन्तिम दिन अलिक सेलिङको भोल्युम परेको रहेछ, त्योभन्दा अघिल्लो दिन बाइङको भोल्युम रहेछ, यो दिन मजाको भोल्युम परेको रहेछ। भोल्युमले अहिले हाललाई त्यति सपोर्ट गरेको रहन्छ भन्ने कुरा जानकारी गराउँछु। पिभोटबाट हेर्दाखेरि R1मा ठोकिरहेछ, बेस लाइन क्रस गरेर माथि गइसक्यो। R2 भनेको अब 10,730तिर छ, त्यसपछि R3 भनेको जुन हामीले क्यान्डलहरूको रेसिस्टेन्ट जोन बनाएका छौँ त्यतातिर देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहेँ। पिभोटबाट हेर्दाखेरि अब सुपर ट्रेन्डबाट हेर्दाखेरि को अवस्था के छ भन्नुहुन्छ भने सुपर ट्रेन्डले यही दिन यो क्यान्डल जुन बुलिस क्यान्डल बनेकै दिन बाई सिग्नल दिएको रहेछ, अहिलेसम्म त्यो बाई सिग्नल भ्यालिडै छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउँदै अब यो चुकुलले के भन्दैछ, चुकुलले यतातिर सपोर्ट भन्दैछ, जतातिर हामीले सपोर्ट बनाएका थियौँ अलि तल यसले सपोर्ट देखाइरहेछ, रेसिस्टेन्स चाहिँ यतातिर देखाइरहेछ, यसले 10,384देखि 10,463तिर रेसिस्टेन्ट देखाएको रहेछ भने ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइन पनि यसको ब्रेकआउट गरेर माथि गएको छ भन्ने जानकारी गराउन चाहन्छु। अब मन्थको बलिन्जर बेन्डबाट यो सेक्टरलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको मिडिल बेन्डभन्दा माथि गएर क्यान्डल क्लोजिङ दिन खोज्दैछ। जस्तै मिडिल बेन्ड 10,266.52मा रहेछ मिडिल बेन्ड, तर त्यो दिन क्लोजिङ कति दियो 10,384.4मा दियो, भनेपछि मिडिल बेन्डलाई क्रस गर्यो। EMA 5 डेजले जुन 20 डेजको सिम्पल मुभिङ एभरेजलाई पनि क्रस गर्यो, तर बेन्ड अझै फुक्न सकेको छैन, खुम्चिराखेको छ, साइडवेज जस्तो बेन्डले देखाइराखेको छ। 3 महिना लगातार नर्मल भोल्युम परेको छ, साइडवेज भोल्युम परेको छ, होल्ड गर भन्छ मन्थबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने यता आरएसआईबाट हेरौँ, आरएसआई यो आरएसआईले चाहिँ के बनाएछ भन्दा हायर लो हायर लो बनाउँदै गएछ, यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि बनाउँदै गइराखेको छ र अहिले 48.23मा आरएसआई छ। मन्थको आरएसआई फर्कन खोज्दैछ भने मन्थको एमएसिडीले चाहिँ पहिले बुलिस क्रसओभर गरेको रहेछ यो महिनामा 2 जुलाई 2023मा, अहिलेसम्म त्यो भ्यालिडै छ। धेरैचोटि हुक बनाइसक्यो, यहाँ पनि हुक बनाएर अहिले पनि हुक बनाएर फेरि माथि जाने तर्खर गरेको हो कि जस्तो देखिन्छ। अब दुवै लाइन मजाले उठेपछि बार अलि लामो बनेपछि मजाले यसको अप ट्रेन्ड सुरु हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता यो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अहिलेसम्म डिस्ट्रिब्युसन नै थियो, अब यहाँबाट अब चाहिँ एकुमुलेसन हुन्छ कि भनेर आशा गरौँ। यस्तो अवस्था मन्थबाट विश्लेषण गर्दा देखिन्छ भने अब हामीले विकबाट पनि विश्लेषण गरौँ। विकबाट हेर्दाखेरि यसले चाहिँ मिडिल बेन्ड क्रस गरेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर माथि अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेर हिजोको दिनमा यसले बन्द दिएको रहेछ र भोल्युमले पनि यो हप्ता मजाले सपोर्ट गरेको रहेछ। यो हप्ताभरिमा 387.75 अङ्कले यो इन्डेक्स बढेको रहेछ। अब बेन्ड चाहिँ माथि पुग्नु पर्यो, विकको बेन्ड अझै पनि तलैतिर आइरहेछ, हल्का यहाँबाट टर्न लिन खोजे जस्तो देखिन्छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। आरएसआईले 40मा सपोर्ट लिएर उठ्यो, मजाको डब्लु जस्तो बनायो हेर्नुहोस् त आरएसआई। अब उठेर अब 60सम्म त पक्कै जान्छ नै। आरएसआईबाट हेर्दाखेरि स्टोकेस्टिक आरएसआई पनि 20तिर आएर फेरि बुलिस क्रसओभर गर्यो, यसले पनि बाई सिग्नल दियो। अब यता यो विकबाट हेर्दाखेरि अहिलेसम्म डिस्ट्रिब्युसन नै थियो, अब चाहिँ एकुमुलेसन हुन्छ कि भनेर हामीले बुझ्नु पर्यो। विकबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अब डेबाट विश्लेषण गरौँ। डेबाट हेर्दाखेरि डेको चाहिँ बेन्ड मजाले माथितिर फुक्न खोजेको जस्तो देखिन्छ, तर लगातार 3 दिनसम्म यस्तो प्रकारको अलिक नेगेटिभ क्यान्डलहरू बन्न सुरु गरेको जस्तो देखिन्छ। तर इएमए 5 डेजभन्दा तल जबसम्म क्लोजिङ दिँदैन क्यान्डलले तबसम्म आत्तिहाल्नुपर्ने आवश्यकता छैन। यदि इएमए 5 डेजभन्दा तल गयो भने फेरि मिडिल बेन्डसम्म आउन सक्छ। हिजोको दिनमा त्यति भोल्युम सेलिङको भोल्युम त परेको रहेछ, तर एकदमै आक्रामक भोल्युम परेको छैन, एभरेज लाइनकै नजिक नजिक भोल्युम परेको छ। आरएसआई 60 काटेर इएम जस्तो बनाएर खस्यो। अब आरएसआईले 60मा सपोर्ट लिन्छ कि लिन्न त्यसलाई चाहिँ हामी एकदमै केयर भएर हेर्नुपर्ने हुन्छ। आरएसआई कतिसम्म पुगेर रहेछ त हाई पुग्दाखेरि 65सम्म, अहिले 61मा आयो। अब 60मा सपोर्ट लिएर माथि उठ्यो भने डेबाट लाइफ इन्सुरेन्स सेक्टरमा बुल सुरु भयो, अपट्रेन्ड सुरु भयो भनेर हामीले कन्फर्म गर्न सक्छौँ। यता एमएसिडीले बुलिस क्रसओभर गरेर गइसकेको रहेछ, तर अन्तिम दिनको बार चाहिँ अलि मधुरो बनेको रहेछ। यतै बुलिस क्रसओभर गरेको रहेछ। 14 मेमा बार लम्बिँदै गएका थिए, हिजोको बार चाहिँ अलि मधुरो बनेको छ भने यता स्टोकेस्टिक आरएसआई पनि मजाले माथि 84सम्म पुगेको रहेछ। अब 100को यात्रा त पक्कै गर्छ। यसरी एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसनै भइराखेको छ अहिलेसम्म भन्ने कुरा यो डेको चार्टबाट मैले तपाईँलाई देखाइसकेपछि लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ भन्ने जानकारी गराइसकेपछि अब कुन कम्पनी कुन ब्रोकरले यो एक हप्तामा बढी एकुमुलेसन गरेको छ र कुन कम्पनी कुन ब्रोकरले यो एक हप्तामा बढी डिस्ट्रिब्युसन गरेको छ भनेर मैले यो विकबाट हेर्दैछु। हिमालयन लाइफ इन्सुरेन्सले 44 नम्बर ब्रोकरले बढी एकुमुलेसन गरेको रहेछ, 54.71 के। त्यस्तै गरी सिएलआई सिटिजन लाइफ चाहिँ 28 नम्बर ब्रोकरले 36.60 के, यो रिलायबल नेपाललाई चाहिँ 65ले 39.51 के, सिएलआईलाई 16ले र सूर्य ज्योतिलाई चाहिँ 49लाई। यहाँबाट हेर्दाखेरि सिएलआई बढी एकुमुलेसन भएको देखियो भने Himalayan life, Asian life, CLI, यो प्राइम प्रभु लाइफ र सिएलआई बढी डिस्ट्रिब्युसन भएको देखियो। अब यताबाट हेर्दाखेरि एकुमुलेसन नै बढी छ, किन भन्दा टोटल क्वान्टिटीबाट हेर्दाखेरि यता एकुमुलेसन गर्ने क्वान्टिटी बढी छ भन्ने कुरा यो चुकुलबाट जानकारी गराउन चाहे। चुकुललाई सब्सक्राइब गरेर यस्ता फिचरहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुनेछ नै भन्दै अब म यो नेप्से अल्फाबाट कुन यो लाइफ इन्सुरेन्स सेक्टरमा यो टेक्निकल यहाँ गएर तपाईँले यो टेक्निकल सिङ्गलबाट हेर्दाखेरि अहिले स्ट्रङ टेक्निकल सिङ्गलमा कुन छ त भन्दाखेरि एक नम्बरमा एसियन लाइफ रहेछ, स्ट्रङ बुलिसमा छ, तर टेक्निकल इन्ट्री रिस्कबाट हेर्दाखेरि हाई रिस्कमा रहेछ। हिमालयन लाइन स्ट्रङ बुलिस छ, हाई रिस्क छ। एलआइसिएन स्ट्रङ बुलिस छ, हाई रिस्क छ। नेपाल लाइफ स्ट्रङ बुलिस छ, हाई रिस्क छ। नेसनल लाइफ स्ट्रङ बुलिस छ, हाई रिस्क छ। तर स्ट्रङ बुलिस र मिडियम रिस्क भएको कुन देखियो त भन्दा यो देखियो, एसआरएलआई देखियो। यसरी तपाईँले यहाँबाट पनि यो कुरा कहिलेकाहीँ हेरेर कुन कम्पनी स्ट्रङ बुलिसमा रहेछ, टेक्निकल समरीबाट, टेक्निकल इन्ट्री रिस्कबाट कुन कम्पनी रिस्कमा, कुन कम्पनी लो रिस्कमा, कुन कम्पनी मिडियम रिस्कमा रहेछ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ भन्ने जानकारी गराइसकेपछि आजको यो लाइफ इन्सुरेन्स सेक्टरको फन्डामेन्टल र टेक्निकलसँग सम्बन्धित फुल एनालाइसिसको भिडियो हेरिसकेपछि पक्कै पनि तपाईलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, केही न केही लेखिदिनुहोस् कि कमेन्टमा यस नो अथवा केही सिम्बलाइज गरेर छोडिदिनुहोस्। भिडियो हेरिसकेपछि एउटा केही स्टार दिएर छोडिदिनुहोस् न, तपाईँहरूको के जान्छ र। त्यसपछि आगामी दिनमा कुन सेक्टरको विश्लेषण, जस्तै भोलि हामीले शुक्रबार बजार बन्दमा हामी हाइड्रो सेक्टरको विश्लेषण लिएर आउनेछौँ, फन्डामेन्टल एन्ड टेक्निकल। त्यस्तै गरी पर्सि शनिबार छ, अर्को म्यानुफ्याक्चरिङ सेक्टर अथवा होटल एन्ड टुरिज्मको लिएर आउनेछौँ भन्ने बाचा गर्दै हाम्रो यो च्यानलमा तपाईँले पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण लाइफ इन्सुरेन्स सेक्टरसँग सम्बन्धित भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।